नमस्कार, म डा. प्रदिप पाण्डे। सदाझैँ आज फेरि हामी नयाँ विषयवस्तु लिएर आएका छौँ। मसँग आउने धेरै बिरामीहरूले चाहिँ के भन्नुहुन्छ भने, डाक्टर साहब तपाईँ थिम आएँ, अब तपाईँ मानसिकको डाक्टर, तर म चाहिँ दबाई खान्न है भनेर आफ्नो समस्या भन्दै गर्दा उहाँहरूलाई चाहिँ के फिलिङ हुन्छ भने, ओहो मलाई दबाई पो दिने हो कि भन्ने डरले उहाँहरूलाई सताएको देखिन्छ मानसिक समस्याको उपचार गर्न आउँदाखेरि। त्यही भएर कति व्यक्तिहरू चाहिँ मानसिक समस्याको डाक्टर तिमी भेट्न आउनुहुन्न, नम्बर वान। त्यस्तै गरेर कति मान्छे आउनुहुन्छ र हामीले चाहिँ होइन दबाई खाएर हुँदैन, तपाईँले काउन्सिलिङ गर्नुपर्छ, तपाईँ साइकोथेरापीमा बस्नुपर्छ भनेर भन्छौँ। अनि उहाँले के भन्नुहुन्छ भने, ह्या डाक्टर साहब त्यो गफ गरेर के फाइदा हुन्छ र, गफसफ गरेर हुँदैन, मलाई त दबाई दिएर सन्चो हुन्छ, दबाई दिनुहोस्, म दबाई खान्छु भन्ने खालको कुराहरू लिएर आउने सङ्ख्या पनि उति नै छ। भनेपछि यो साइकोथेरापी, साइकोलोजिस्ट, काउन्सिलिङ, साइकोथेरापी भनेको के हो हैन, अनि यो साइकोथेरापिस्टकोमा कहिले जाने र डक्टर चिकित्सक साइकेट्रिस्टकोमा कहिले गएर दबाई खाने, यसको बारेमा एकदमै धेरै मिसकन्सेप्सन भएको पाइन्छ। अब मेडिकल साइन्सले मानसिक समस्याका कारणहरूलाई एक्सप्लेन गर्दाखेरि उसले के भन्छ भने, जहिले पनि एउटा बायोलोजिकल थ्योरी भन्ने छ, अर्को साइकोलोजिकल थ्योरी भन्ने छ। बायोलोजिकल थ्योरीले के भन्छ भने तिम्रो शरीरमा भएका तनाव, जुनसुकै तनावको कारण पनि के हो भने तिम्रो शरीरमा हुने न्युरोट्रान्समिटर्स, चाहे त्यो सेरोटोनिन होस्, चाहे त्यो नोरेपिनेफ्रिन होस्, डोपामिन होस्, एसिटाइलकोलिन होस्, हो यो चिजको गडबडी छ। त्यो कारणले गर्दा यसलाई व्यवस्थापन गर्नलाई हामीले यस्ता खालका दबाईहरू बनाएका छौँ र यो दबाई खाएपछि तिम्रो तनावको कारणले गर्दा घटेको बढेको न्युरोट्रान्समिटर्सलाई व्यवस्थापन गर्छ र यो व्यवस्थापन गरेपछि तिमी पहिला जस्तै स्वस्थ व्यक्ति हुन्छौ भनेर बायोलोजिकल थ्योरीले भन्छ। त्यही कारणले गर्दा हामी जस्ता चिकित्सकहरूले चाहिँ यही बायोलोजिकल थ्योरीको बेसमा रहेर चाहिँ यस्ता खालका दबाई दिन्छौँ जसले तनावले गर्दा गडबड भएको न्युरोट्रान्समिटरलाई व्यवस्थापन गर्ने काम गर्छ। तर त्यही पर्सपेक्टिभमा चाहिँ साइकोथेरापिस्टले चाहिँ के गर्नुहुन्छ भने, अथवा साइकोलोजीको कन्सेप्टले के भन्छ भने, ए होइन है, जीवनमा भएको तनावको कारण चाहिँ बायोलोजिकल कन्सेप्ट मात्रै होइन, जीवनमा भएको तनावको कारण चाहिँ के हो भने तिमीले जीवनमा आएका समस्यालाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौ, त्यो कारणले गर्दाखेरि चाहिँ तिमीलाई तनाव भयो। त्यो कारणले गर्दा त्यो तनावको विषयमा कुरा गर्नुपर्छ, त्यसलाई सेयर गर्नुपर्छ, त्यसलाई काउन्सिलिङमा बस्नुपर्छ, विभिन्न साइकोथेरापी सेसन्सहरू गर्नुपर्छ र सेसन गर्दै तिमीले आफ्ना समस्याहरू बोल्दै बोल्दै भन्दै गएपछि अन्त्यमा गएर तिमी सन्चो हुन्छौ भनेर फेरि साइकोलोजिकल थ्योरीले भन्छ। भनेपछि अब यो साइकोथेरापी र साइकेट्री तिमी कोथिम जाने त, अब मलाई डिप्रेसन छ भने भन्ने खालको कुरा हुन्छ। अहिलेको रिसर्चले, पछिल्लो रिसर्चले के भनेको छ भने साइकोथेरापी एक्लै गर्नु, साइकेट्री एक्लै को मेडिसिन्स मात्रै खानु भन्दा साइकेट्री पनि को मेडिसिन्स पनि खाने र साइकोथेरापी पनि सँगै गर्ने मान्छेको रिजल्ट चाहिँ एउटा मात्रै चिज गर्ने, चाहे त्यो दबाई मात्रै खाने या थेरापी मात्रै गर्नेको भन्दा बढी हुन्छ भनेर विज्ञानले प्रमाणित गरिसकेको छ, नम्बर वान। नम्बर टू, तैपनि त अब कस्तो चिजमा चाहिँ हामीले दबाई खाँदा राम्रो, कस्तो चिजमा काउन्सिलिङ गर्दा राम्रो भन्ने प्रति प्रश्न त फेरि पनि आइ नै हाल्छ। यो प्रश्न आउँदाखेरि हामीले यसो राम्रोसँग हेऱ्यो भने जस्तै डिप्रेसनकै फेजमा कुरा गरौँ न, माइल्ड डिप्रेसन छ भने चाहिँ त्यसमा साइकोथेरापी मात्रै गरे पनि हुन्छ, दबाई मात्रै खाए पनि हुन्छ भनेर विज्ञानले भन्छ, साइकोथेरापीले त्यही भन्छ। तर मोडरेट टु सेभर डिप्रेसन छ भने चाहिँ दबाई खानै पर्छ, त्यसमा साइकोथेरापी जोडियो भने चाहिँ त्यसले फाइदा गर्छ भनेर भन्छ। एङ्जाइटीमा पनि इनिसियल फेजमा छ, अर्ली स्टेजमा छ भने काउन्सिलिङ गर्दै सन्चो हुनसक्छ, तर त्यसमा दबाई खाए पनि अझै बढी फाइदा हुनसक्छ भन्ने खालको कुरा पनि फेरि जोडिएर आएको छ। भनेपछि एङ्जाइटीमा, डिप्रेसनमा, इन्सोम्नियामा, सोमाटोफर्ममा होइन, यो सबै चिजहरूमा चाहिँ काउन्सिलिङ र साइकोथेरापीको रोल बढिरह्यो। तर दुखाइको पार्टमा चाहिँ काउन्सिलिङ साइकोथेरापीले भने जस्तो इमिडिएट रिलिफ नहुन सक्छ। जस्तै कोही मान्छेलाई टाउको दुख्यो, मनको कारणले गर्दा ढाड दुख्यो, ज्यान दुख्यो, हातखुट्टा झमझम गर्यो, पोल्यो भने चाहिँ त्यो चाहिँ मेडिसिन्स मनकै दबाई खानुपर्ने अवस्था हुनसक्छ। त्यसमा चाहिँ काउन्सिलिङ एक्लैले मात्रै तपाईँको टाउको दुखाइ सन्चो नगराउन सक्छ। मनका कारणले गर्दाखेरि हुने ग्यास्ट्रिकका समस्या, मनका कारणले गर्दाखेरि हुने उल्टीका समस्या, डायरियाका समस्या, यस्ता विविध समस्याहरूमा पनि काउन्सिलिङको रोल चाहिँ छ। तर दबाईले जति राम्रो रेस्पोन्स गर्छ त्यति राम्रो रेस्पोन्स चाहिँ काउन्सिलिङले नगर्न सक्छ। त्यस्तै गरेर एडिक्सनका पार्ट, सेक्सुअल प्रब्लममा मेडिकेसन्स र साइकोथेरापी दुइटैको उत्तिकै रोल छ। सोमाटोफर्ममा पनि काउन्सिलिङको साइकोथेरापीको रोल बढिरहन्छ भनेर भन्छ। त्यस्तै साइकोसिस भन्ने इलनेस, जस्तै पागलपनको समस्या, सिजोफ्रेनियाको समस्यामा चाहिँ दबाईको रोल महत्त्वपूर्ण रूपमा रहन्छ, तर काउन्सिलिङ पनि पछि चाहिन सक्छ भनेको छ। साइकोसिस भएको मान्छेलाई म काउन्सिलिङ गराउँछु, काउन्सिलिङ गरेर नै सन्चो हुन्छु भन्यो भने चाहिँ फेरि त्यो अलिकति साइन्टिफिक नहुन सक्छ, होइन। भनेपछि हामीले आफैले चाहिँ के लाग्छ भने कति मान्छेलाई दबाई मात्रै खाने जस्तो लाग्छ, कति मान्छेलाई काउन्सिलिङ मात्रै गर्ने भन्ने लाग्छ। त्यो दुइटै चिज चाहिँ समस्या हेरेर, समस्याको ग्राभिटी हेरेर, समस्याको प्रकृति हेरेर डक्टरले, तपाईँको साइकोथेरापिस्टले निर्णय गर्ने कुरा हो भन्ने कुरा चाहिँ हाम्रा दर्शक महानुभावहरूले बुझिदिनु भयो भने त्यो चिकित्सकलाई पनि र त्यो साइकोथेरापिस्ट अथवा काउन्सिलरलाई पनि एकदमै सहज हुन्छ भन्ने मलाई लाग्छ। साइकोथेरापीको रोल अझै कहाँ बढी आउँछ, काउन्सिलिङको रोल अझै बढी कहाँ आउँछ भन्यो भने चाहिँ जस्तै गरेर पढाइमा कमजोर भइरहेछ, डिस्ट्र्याक्सन भइरहेछ, होइन, मोबाइलको लत बढ्दै गइरहेछ, रिलेसनसिप इस्यु आइरहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्डको इस्यु आएछ, हस्बेन्ड वाइफको इस्यु आएछ, अथवा सासु बुहारीको झगडा परिरहेछ, यस्ता खालका रिलेसनसिप इस्युजहरूमा काउन्सिलिङ साइकोथेरापीको रोल बढिरहन्छ, होइन। अनि माइल्ड खालका कुनै पनि मेन्टल हेल्थका इस्युज सामान्य सिम्टमहरू छन् भने त्यसमा काउन्सिलिङको रोल बढिरहन्छ। घरमा कोही मान्छे गुमेको छ, बितेको छ, बिरिमेन्ट रियाक्सन्स भन्छौँ, त्यस्ता खालकामा पनि काउन्सिलिङ साइकोथेरापीको रोल बढिरहन्छ। एक्जिस्टेन्सियल क्वेसन छ, म किन जन्मेँ, यस्ता खालका क्वेसन्सहरू सोधेर आउने व्यक्तिहरूमा पनि यो जन्मको अर्थ के हो, मृत्युको अर्थ के हो भन्ने क्वेसन्सहरूमा पनि साइकोथेरापीको रोल बढिरहन्छ। त्यस्तै गरेर पर्सनालिटीका डिजर्डरहरू होलान्, बोर्डरलाइन पर्सनालिटी डिजर्डर होलान्, ओसिडी होलान् अथवा एन्टिसोसियल पर्सनालिटी होलान्, यस्ता खालका कुराहरूमा पनि साइकोथेरापी। बच्चाहरूमा पनि साइकोथेरापीको रोल कम्पेरिटिभली अझै बढी छ, किनभने लेस देन 14 इयर्समा दबाई सकेसम्म कम चलाउनुपर्छ र बच्चाहरूलाई सकिन्छ भने काउन्सिलिङ साइकोथेरापीबाट सन्चो गराउनुपर्छ, भएन भने दबाई पनि दिनुपर्छ भन्ने भएको भएर साइकोथेरापीको रोल अझै बढी देखिन्छ। रिस छ, अग्रेसन छ, इम्पल्स डिजर्डर छ, सेक्सुअल डिजर्डर छ, यस्तोमा पनि कपाल काउन्सिलिङ, फ्यामिली काउन्सिलिङ, होइन, प्यारेन्ट र बच्चा बिचमा कन्फ्लिक्ट छ भने प्यारेन्टल काउन्सिलिङ, हस्बेन्ड र वाइफमा समस्या छ भने couple counselling, family counselling, individual counselling भनेर यस्ता सयौँ काउन्सिलिङका टेक्निक्सहरू छन्, होइन। यसमा चाहिँ ह्युमेनिस्टिक अप्रोचहरू छ, होइन, जेस्टाल थेरापीहरू छ, त्यस्तै गरेर चाहिँ कग्निटिभ बिहेभियरल थेरापीहरू छ, होइन, साइकोडाइनामिक साइकोथेरापीहरू छ। भनेपछि यस्ता खालका धेरै इक्लेक्टिक साइकोथेरापीहरू भनेपछि यस्ता धेरै साइकोथेरापीका टेक्निक्सहरू छन् र विभिन्न साइकोथेरापिस्टहरूले आफ्नो इन्ट्रेस्टमा एउटा एउटा साइकोथेरापीको टेक्निक समाएर उहाँहरू अगाडि बढिराख्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि मानसिक समस्याको छ भन्दैमा ओहो काउन्सिलिङ गर्दै सन्चो हुन्छ, दबाई खाने बित्तिकै सन्चो हुन्छ भन्दा पनि चिकित्सकलाई, काउन्सिलरलाई, साइकोथेरापिस्टलाई भेटौँ, डक्टरहरूलाई भेटौँ र उहाँहरूसँग प्रपर रूपमा सल्लाह लिउँ कि मैले मेडिसिन्स खाँदा ठिक कि थेरापी गर्दा ठिक कि मेरो मनमा यस्तो छ, हजुरलाई के लाग्छ भनेर उहाँहरूलाई नै एसेस गर्न दिइयो भने तपाईँको उपचार पनि सही ढङ्गले हुन्छ। नत्र भने पहिले म दबाई त खान्न अथवा यो काउन्सिलिङ साउन्सिलिङले फाइदा गर्दैन भन्यो भने तपाईँको उपचार जति छिटो हुनुपर्ने हो, जति चाँडो सन्चो हुनुपर्ने हो, त्यो सन्चो हुनमा चाहिँ हामी आफ्नै मिसकन्सेप्सनले गर्दाखेरि चाहिँ डक्टरलाई, चिकित्सकलाई, काउन्सिलरलाई कहीँ न कहीँ जानी नजानी अप्ठ्यारो पारिरहेका हुन्छ। हस् त, धन्यवाद, नमस्कार।